प्रभुलाई महिमा भएको होस् आजको दिनको लागि। आमेन। आजको दिनको लागि हामी धन्यवादी हुनुपर्छ। आजको दिनमा हामी खुसी हुनुपर्छ। आजको दिनको लागि तपाईहरू एकदमै धन्यवादी हुनुपर्छ कि प्रभुसँग म संगति गर्न पाएको छु। आमेन।
आमेन।
तेस्रो यूहन्ना थर्ड जोन 4 भनिन्छ। तेस्रो यूहन्ना 4 पदलाई मात्र हामी हेर्नेछौँ। यहाँ इङ्ग्लिसमा यसरी लेखिएको छ, I have no greater joy than to hear that my children walk in truth. है, यहाँ भनिएको छ मेरो छोरा छोरीहरू साँचो बाटोमा हिँडेको सुन्नु नै सबैभन्दा मेरो लागि आनन्दको कुरा हो। यो भन्दा ठुलो आनन्द मेरो लागि केही पनि छैन भनेर यूहन्नाले भन्दै हुनुहुन्छ। आमेन। एकजनाले कसैले पढिदिनुहोस् नेपालीमा तेस्रो यूहन्नाको 4। पाउनुभयो कसैले?
मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन।
फेरि पढिदिनुहोस्।
मेरो छोराछोरीहरू
मेरा छोराछोरीहरू
सत्यतामा हिँडिरहेछन्
सत्यतामा हिँडिरहेछन्
भनी सुन्नभन्दा ठुलो आनन्द
सुन्नु अनि यो भन्दा ठुलो आनन्द
मेरो अरू कुनै छैन।
कुनै कुराहरू पनि छैन। आमेन।
आमेन।
यो भन्दा ठुलो सही तरिकाले एउटा परिवारमा जो बुजुर्ग हुनुहुन्छ, एउटा हजुरबुवा हजुरआमा भइसकेका छन्, उनीहरूलाई सबैभन्दा ठुलो कुरा के चाहिन्छ? सही तरिकाले पढे लेखेको, हुर्केको, कमाएको, खाएको, राम्रोसँग उनीहरूको सन्तान खलकहरू राम्रो गरेको सुन्न पाउनु नै सबैभन्दा ठुलो कुरा। आमेन।
आमेन।
तर यहाँ चाहिँ त्यो कुरा होइन मात्र, त्यो त्यति मात्र होइन, एउटा यूहन्नाले येशू ख्रीष्टको चेलाले भन्नुहुन्छ, मेरा विश्वासी जनहरू, मेरा छोराछोरी मैले हुर्काएको अनि जहाँ जहाँ झुन्ड छ त्यहाँ त्यहाँको परिवारहरू सही मार्गमा हिँडिरहेको छन्, सही तरिकाले हिँडिरहेको छ, वचनले सिकाएको जुन कुरा छ त्यो बाटोमा हिँडिरहेका छन् भनेर सुन्नु मेरो लागि के हो? ठुलो कुरा हो। आमेन। ठुलो आनन्द, एकदमै ठुलो आनन्द, रमाहट है। तर गाउँघरमा अनि अरूतिर हेर्नुभन्छ भने ठुलो आनन्द, मोबाइल किन्यो भने, कपडा किन्यो भने, पैसा पायो भने, स्यालेरी बुझ्यो भने, ठुल्ठुलो यस्तो कुराहरूमा आनन्द मनाउने गर्छ। बर्थडे आयो, संसारमा नयाँ फेसन आयो, नयाँ कुरा गर्न पायो, भिडियो भाइरल भयो, यस्तो कुराहरूमा। तर एकजना सेवकले भन्दै हुनुहुन्छ, मेरो छोरा छोरीहरू असल बाटोमा हिँडेको देख्न पाउनु एकदमै असल कुरा हो। तर आज हामीले भन्न खोज्दैछौँ यूहन्नाको परिवार भनेको मण्डली परिवार हो। आमेन। तर आज हामी चाहिँ विशेष गरेर परिवारको बारेमा हेर्नेछौँ। के को बारेमा? परिवारको बारेमा। अनि छोराछोरीहरू असल बाटोमा हिँड्नु एकदमै ठुलो आनन्द हो भन्ने कुराहरू चाहिँ सुन्यौँ। तर परिवारमा चाहिँ के हुने गर्दछ? परिवारमा एक रूपता हुन्छ, एउटै मन हुन्छ, एउटा सही बाटोमा सही हृदयले हिँडेको है, अनि साँचो कुराहरूलाई पछ्याएको एकदमै आशिषमय कुरा हो। आमेन। तर आज हामी हेर्नेछौँ बाइबलबाट केही यस्तो परिवारहरू जोबाट हामी केही कुराहरू सिक्न सकिन्छ अनि हाम्रो परिवार चाहिँ ख्रीष्टमा कस्तो परिवार हुनुपर्छ त्यो पनि हामी हेर्नेछौँ। हालेलुया।
हालेलुया।
र सबैभन्दा पहिला त म आदम र हब्बाको परिवारको बारेमा भन्न चाहन्छु। आदम र हब्बा, आदमको विवाह परमेश्वरले गराउनु भयो। कसले गराउनु भयो?
परमेश्वरले।
खुद एउटा स्त्री बनाउनुहुन्छ। आदमलाई पहिला बनाउनुहुन्छ अनि स्त्रीले बनाउनुहुन्छ, अनि दुईजनालाई मिलाप गर्नुहुन्छ, अनि उनीहरू एउटै भएर जिउँछन् है, एउटै भएर जिउनुहुन्छ। अनि जिउँदै गर्दा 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 एकअर्कामाथि विश्वास हुन्छ, एकअर्कामाथि एकदमै भरोसा हुन्छ। तर उनीहरूको त्यो परिवार एकदमै आशिषमय परिवार, परमेश्वरको संगतिमा बस्ने, परमेश्वरको वचनहरू सुन्ने, सबै काम गर्ने व्यक्तिहरू थिए। तर यो हुन्छ, अचानक शैतान आउँछ उनीहरूको परिवार, उनीहरूमा पतन ल्याउने शैतानले काम गर्ने काम गर्छ। अनि जब काम गर्छ शैतानले, जब शैतानले काम गर्छ तब त्यो पतन भएर जान्छन्। उनीहरूले परमेश्वरले आज्ञा गर्नुभएको नगर है भन्दाखेरि गर्ने हुन्छ। अनि गर्ने भए पश्चात उनीहरू परमेश्वरसँगको सम्बन्ध जुन नजदिकतामा जिउँछन्, उनीहरू यसरी हुन्छ, टुट्छ, उनीहरूको संगति टुट्छ, उनीहरू परमेश्वरको उपस्थितिबाट टाढा हुन्छन्। उनीहरूलाई अदनको बगैँचाबाट निकालेर बाहिर फालिन्छ, संसारको दुनियाँमा फालिन्छ। अनि यतिसम्म हुन्छ कि उनीहरूको हब्बाको सम्बन्ध कोबाट जोडिन्छ? शैतानसँग जोड्छ। अनि एउटा छोरा जन्माउँछन्, तिनले कैन हुन्छ, एउटा आफ्नो पतिबाट जन्मेको छोरा हुन्छ, हबेल हुन्छ। अनि कैन चाहिँ दुष्ट निस्किन्छ, शैतान जस्तो निस्किन्छ, किनभने उसको बुवा शैतान थियो, हैन? अनि त्यही भएर त आफ्नै भाइलाई चाहिँ के गर्छन्? मार्छन्। अनि त्यो परिवार अनि एकदमै विश्वासयोग्य भएन। अनि श्रीमतीले के गर्यो? श्रीमानलाई चिट गर्यो। के गर्यो? शैतानसँग सम्बन्ध गर्न पुग्यो। अनि परमेश्वर र आदमको बीचमा पर्खाल लगाउने काम कसले गरिदियो? स्त्रीले। आदम र परमेश्वरको बीचमा पर्खाल लगाइदिने काम कसले गर्यो? स्त्रीले गर्यो। अनि उनीहरूले परमेश्वरको बीचमा रहेको ज्योतिलाई चाहिँ गुमाए। उनीहरूले के गुमाए?
परमेश्वरबाट रहेको ज्योतिलाई।
परमेश्वरमा रहेको ज्योतिलाई गुमाए। एउटा परिवार त यस्तो थियो है। र अर्को परिवार जब हेर्नुहुन्छ, अब्राहम र साराको परमेश्वरले जब बोलाउनुहुन्छ, श्रीमान श्रीमती दुवै परमेश्वरको आज्ञालाई पालन गर्ने अनि श्रीमान श्रीमती भएर निस्किन्छ। उनीहरूको जीवनमा धेरै दुःख कष्ट आउँछ, तर कडा मेहनत गर्दै जाँदा उनीहरूलाई यति धेरै आशिष परमेश्वरले दिनुहुन्छ। उनीहरू चाहिँ एकदमै आशिषले भरिएको हुन्छ, एकदमै वृद्धि भएको, समृद्धि भएको जीवन उनीहरूमा हुन्छ है, एकदमै। अनि उनीहरू चाहिँ विश्वासयोग्य, आफ्नो मृत्यु नभएसम्म परमेश्वरमाथि, आफ्नो श्रीमतीमाथि रहिरहन्छ अब्राहम। अनि श्रीमती पनि आफ्नो परमेश्वरमाथि अनि श्रीमानमाथि विश्वासयोग्य, कहीँ चिटिङ छैन उनीहरूको लाइफमा। आफ्नो श्रीमानलाई धोका दिने, अरूसँग सम्बन्ध गर्ने, परमेश्वरलाई धोका दिने अनि अरूतिर लाग्ने। पहिला अब उनीहरूको जीवन चाहिँ कस्तो थियो भने संसारको जस्तो थियो है, मूर्तिहरू पूजा गर्ने, तर त्यो छोडेर अनि परमेश्वरतिर आएको कुराहरू देखिन्छ। तर एउटा परिवार यस्तो पनि देख्छौँ, लोतको परिवार। कसको?
लोट।
परमेश्वरमा आज्ञाकारी उनी पनि हुन्छन्, अब्राहमको भतिज हुन्छन्। अनि उनी चाहिँ एकदमै राम्रोसँग विवाह गर्छन्, उनका पनि छोरा छोरीहरू हुन्छन्, छोरीहरू हुन्छन्। तर तिनी परमेश्वरमा त असल त हुन्छ, तर तिनीहरूको छोरीहरू ज्वाइँहरू असल हुँदैन, आज्ञाकारी हुँदैन। उनीहरूको श्रीमती, उनको श्रीमती पनि आज्ञाकारी हुँदैन। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ कि यहाँबाट निस्केर जाऊ भन्दाखेरि झन् स्वर्गदूत आएर उनीहरूलाई बचाउनलाई आएको हुन्छ है। स्वर्गदूत आउँछन् उनीहरूको घरमा, उनीहरूलाई अब यो तिमीहरूको गाउँ नष्ट हुनेवाला छ भनेर भन्दाखेरि अनि उनीहरू चाहिँ आज्ञाकारी हुन्छ। लोतको पछि पछि श्रीमती जान्छ, अनि छोरीहरू जान्छन्, ज्वाइँहरू जाँदैनन्। त्यो गाउँ समाजमा एकदमै धर्मी मान्छे, तर त्यो गाउँ चाहिँ एकदमै भ्रष्ट मान्छे, मान्छेहरूले भरिएको, पापले भरिएको त्यो सदोम र गमोरालाई नष्ट गर्न पर्दाखेरि त्यहाँबाट आगो बर्सिन्छ। भन्नुभएको हुन्छ कि संसारतिर नफर्क, पछाडि फर्केर नहेर्नु। उनले पछाडि फर्केर हेर्छन्। श्रीमती कस्तो थिए? संसारिक थिए, संसारको ढाँचामा चल्ने। ओहो फेसन आयो होइन, अहिले भनिन्छ फेसन आयो, फेसनको तरिकाले हिँड्ने, ट्रेन्ड आयो, नयाँ नयाँ डिजाइन गर्ने।
यस्तो प्रकारको श्रीमतीमा यिनी लोतको श्रीमती पर्छन्। अनि छोरीहरू जान्छन्, अनि हाम्रो वंश चाहिँ भएन, हाम्रो अब्राहमको कुलमा आउनु पर्ने थियो नि, आफ्नो कुलहरूमा खोज्दै जानु पर्ने थियो, तर हाम्रो चाहिँ अब वंश अगाडि बढ्ने भएन भनेर उनीहरूले के गर्छन्, आफ्नै बुवासँग सम्बन्ध बनाउन पुग्छन्। के गर्छन्? सम्बन्ध बनाउँछन्, व्यभिचार गराउँछन्। उनीहरू चाहिँ दागमगले रक्सीले भनौँ न, अनि खुलाएर पिलाएर उनीहरूलाई त्यस्तो अचेत अवस्थामा पारेर आफ्नै बुवासँग त्यो परिवार के भयो? भ्रष्ट परिवार। किन छोरीहरू असल चरित्रको भएन, चरित्रहीन भए छोरीहरू, अनि तिनीहरूले त्यस्तो गर्न पुगे है। अनि त्यो परिवार चाहिँ संसारमा असल छाप छोड्न सकेन। एउटा इसहाक र रेबेकाको जब हेर्नुहुन्छ परिवार, इसहाक अलग हुन्छन्, रेबेका अलग हुन्छन्। अब्राहमको छोरा इसहाक आफ्नो नोकरलाई पठाउनुहुन्छ के मेरो छोराको लागि असल जोडी खोज्नको लागि मेरो कुलमा जाऊ भनेर। अनि कुलमा जान्छ। अनि जस्तो नोकरले संकल्प गरेको हुन्छ, यदि मेरो ऊँटहरूलाई या मेरो जेमा बसेर गएको छु मेरो सबै थोकहरूलाई पानी दिन्छ अनि मैले दिएको गिफ्टहरूलाई स्वीकार गर्छ, उसले आफ्नो हातमा लगाउँछ भने म सम्झिन्छु कि प्रभु त्यही नै मेरो अनि मालिकको छोराको लागि श्रीमती हो भनेर। अनि एकदमै सिस्टम तरिकाले जाँदाखेरि त्यहाँ चाहिँ विवाहको मङ्गनी त्यस्तो प्रकारले उहाँले जस्तो संकल्प गर्नुहुन्छ त्यस्तै तरिकाले अब्राहमले भन्नुहुन्छ, मेरो कुल बाहेक अरू कसैमा विवाह गर्न नजानु, कोही पनिमा नजानुहोस्। अनि साराको घरतिर जान्छन्, मामाले साराको माइततिर गए पश्चात त्यहाँ भेट्नुहुन्छ अनि विवाह हुन्छ। उहाँलाई लिएर आउनुहुन्छ कसलाई? रेबेकालाई। अनि उनीहरू एकदमै आशिषमय हुन्छ, उनीहरूको विवाह असल हुन्छ, उनीहरूको जीवन जियाई एकदमै विश्वासयोग्य हुन्छन् अनि मृत्युले नछुट्याएसम्म उनीहरू सँगसँगै हुन्छन्। आमेन।
आमेन।
संसारमा यस्तै धेरै प्रकारको विवाहहरू छन्। संसारमा धेरै प्रकारको विवाह, एउटा विवाह अनि एउटा परिवार चाहिँ यस्तो पनि छ, दाउदको परिवार। कसको? दाउदको। आफ्नो श्रीमतीलाई छोड्ने एउटा घर परिवार, एकदमै गरिब घर परिवार, तर परमेश्वरले अभिषेक गरेको कारणले गर्दा ती व्यक्ति चाहिँ राजा बन्नुहुन्छ इजरायलको। आमेन।
आमेन।
इजरायलको राजा बन्नुहुन्छ। अनि तर आफ्नो श्रीमतीलाई छोड्ने त्याग्ने प्रकारको हुन्छन्। अनि त्यसपछि के गरे? उरिया भनिन्छ हैन, उरियाको श्रीमती उरियालाई मार्न लगाएर उनको श्रीमतीसँग सम्बन्ध गराउने अनि व्यभिचार गर्ने, जुन ठाउँमा लडाईँ गर्न सक्दैन त्यही ठाउँमा अनि पठाउँछन् र मार्छन् पनि तिनलाई। अनि सोलोमन पनि यस्तो राजा, त्यो परिवार। अनि श्रीमती चाहिँ यति धेरै बनाउने, यति धेरै श्रीमती बनाउने, हजारवटा, कतिवटा?
हजार।
700 त आफ्नै श्रीमती अनि सोलोमन अनि 300 नोकर्नीहरू गरेर कतिवटा?
सोलोमन राजा।
हजारवटा।
हजार।
अनि तिनी पतन किन भए? तिनीहरूले जे जे भन्थे अरू अरू देशको है, अनि उनीहरूले जे जे गर्थे त्यही त्यही गर्न लगाउने। अनि यस्तो गरेको कारणले गर्दा सोलोमन आखिर अन्तमा गएर श्रापित भए। उनका छोराहरूको बेलामा देश विभाजन हुन्छ र त्यो श्रापित पनि हुन्छन्। तर संसारमा धेरै यस्तो परिवारहरू हुन्छ जो घर परिवारमा सम्बन्ध विच्छेद हुन्छ, श्रीमान श्रीमतीको मन टुटेको हुन्छ अनि घर बिग्रेको हुन्छ, घर दुई भागमा हुन्छ। अनि त्यसै गरेर विवाह भएको हुँदैन, उनीहरू चाहिँ संसारमा श्रीमान श्रीमती भएर बसेको हुन्छ। अरूले भन्दाखेरि हामी श्रीमान श्रीमती भन्छ, तर श्रीमान श्रीमती भएर बसेको हुँदैन है। उनीहरू चाहिँ डेटिङ र चिटिङ गरिरहेको हुन्छ। श्रीमानलाई भन्छ यता सबै ठिक छ, श्रीमतीले भन्छ यता सबै ठिक छ, तर अर्कै पुरुष अर्कै श्रीमतीसँग सम्बन्ध बनाएर बसेको हुन्छ। उनीहरूको जीवनमा कहिले शान्ति हुँदैन, किनभने पैसा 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 अनि काम काम काम, कहिले रेस्ट छैन। दिमाग अर्कै अर्कै ठाउँमा पुगाइरहेको हुन्छ अनि संसारको ढाँचामा के गरिरहेको हुन्छ, उनीहरू चलिरहेको हुन्छ। संसारले जे सिकाएको छ त्यही नै ठुलो कुरा है। तर तेस्रो यूहन्ना 4 भन्दछ के, मेरो छोराछोरीहरू केमा हिँडेको देख्न पाएको, साँचो बाटोमा हिँडेको देख्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो आनन्दको कुरा हो। आमेन। यो भन्दा ठुलो आनन्द केही पनि छैन। आमेन।
आमेन।
साँच्चै नै साँचो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ झुटको परमेश्वर होइन, उहाँ मजाक र ठट्टामा उडाउनु परमेश्वर हुनुहुन्न, तर उहाँ सही हुनुहुन्छ। स्वर्ग र पृथ्वी र हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले सबैभन्दा माथि चाहिँ को हुनुहुन्छ?
परमेश्वर।
परमेश्वर। आमेन।
आमेन।
एफिसी 5:21 के बताउँछ हामी हेर्नेछौँ। सबैभन्दा माथि परमेश्वरलाई राख्नुपर्छ। एफिसी 5:21 पढिदिनुहोस् कसैले पाउनुभयो भने।
5:21। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प।
परमेश्वरको डरमा एक अर्काको अधीनतामा रहेर परमेश्वरलाई के गर्नु? सुम्पनु। अनि अर्थात् परमेश्वरलाई सबैभन्दा माथि राख्ने परिवार चाहिँ यहाँनिर हुनुपर्छ। आमेन।
आमेन।
अनि त्यसको तल हेर्नुहोस्, 22 र 23 पढिदिनुहोस्।
हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झै आफूलाई आआफ्नो पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ।
आमेन। आमेन।
आमेन।
शरीरको के हुनुहुन्छ?
मुक्तिदाता।
मुक्तिदाता। अनि मण्डलीको के हुनुहुन्छ? शिर हुनुहुन्छ। अनि श्रीमतीको पनि शिर को हो? श्रीमान हुनुहुन्छ। अनि त्यस कारणले श्रीमतीहरू कसलाई सुम्प्नु पर्छ? श्रीमानलाई। त्यस कारणले परमेश्वरको तल कसलाई राख्नुपर्छ? श्रीमानलाई। कसलाई? कसलाई?
श्रीमानलाई।
परमेश्वर अनि श्रीमान है। जसरी श्रीमतीको श्रीमान हो, त्यसरी गरेर हामी मण्डलीहरू, दुलहीहरू, दुल्हा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। हामी सबै केटी मान्छे मात्र दुलही होइन, केटा मान्छे पनि ख्रीष्टको दुलही हुन्। स्वर्गमा त्यहाँ चाहिँ स्त्री र पुरुष हुँदैन, सबै एक समान हुन्छ। आमेन।
आमेन।
यो हो। अनि श्रीमती भन्दा माथि को हुन्छ? श्रीमान हुन्छ। परमेश्वर अनि श्रीमान है। अनि श्रीमतीको बारेमा बताउँदछ 5:25 पढिदिनुहोस्।
हे पतिहरू हो, आफ्ना आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यस निम्ति आफैलाई अर्पण गर्नुभयो।
आमेन। आमेन।
आमेन।
अनि के भन्ले भन्न खोजेको, श्रीमतीहरू श्रीमान भन्दा तल हुनुहुन्छ। अनि श्रीमती परमेश्वर हुनुहुन्छ, परमेश्वरको अधीनमा बस्न पर्यो। आमेन।
आमेन।
अनि त्यसपछि श्रीमान हुनुहुन्छ, श्रीमानको अधीनमा को हुनुपर्छ? श्रीमती हुनुपर्छ। अर्थात् श्रीमान अब मातेर हिँड्ने, खाएर हिँड्ने, श्रीमतीलाई पिट्ने यो भनेको होइन है। श्रीमान सही हुनुपर्छ, आदर योग्य हुनुपर्छ, अनि त्यो चाहिँ ठिकठाकले चलेको हुनुपर्छ, अनि श्रीमानलाई माथि राखिन्छ। हालेलुया।
हालेलुया।
अनि अर्को चाहिँ श्रीमती, त्यस पश्चात श्रीमान पछि को हो? श्रीमती। अनि श्रीमतीलाई प्रेम गर्ने श्रीमानले माया गर्ने, किनभने एकदमै कोमल हृदयको को हुन्छ? श्रीमती हुन्छन् है। अनि उहाँहरूलाई प्रेम गर्ने, आदर गर्ने, सम्मान गर्ने, इज्जत दिने, किनभने जहाँ जुन घरमा श्रीमतीको इज्जत हुन्छ जुन घरमा श्रीमतीलाई एकदमै ठाउँ दिइन्छ त्यो घर चाहिँ एकदमै आशिषमय पनि रहन्छ। आमेन।
आमेन।
किनभने श्रीमतीले सबै कुराहरू घरको सजावटदेखि लिएर डेकोरेसन गर्नेदेखि जहाँ श्रीमती उभिनुहुन्छ त्यहाँ आदर हुन्छ, तर जहाँ श्रीमान मात्र हुनुहुन्छ अनि श्रीमती हुनुहुन्न त्यहाँ आदर हुँदैन। तपाई एक्लै यो संसारमा जिउँछु भन्दाखेरि तपाईले हेला गर्छन्। जसको श्रीमान छैन उसलाई गएर सोध्नुहोस्, जो विवाहित छैन अविवाहित छ उनीहरूलाई गएर हेर्नुहोस्। तर श्रीमती अगाडि बढ्दै जाँदा श्रीमान सँगसँगै भइदियो भने हेला गर्ने, ठग्ने, छल्ने अनि नराम्रो दृष्टिले हेर्ने केही पनि हुँदैन। आमेन।
आमेन।
अनि जहाँ श्रीमान हुन्छन् अनि श्रीमती पनि सँगै हुन्छन् त्यहाँ पनि श्रीमानलाई हेर्ने दृष्टिहरू पनि फरक हुन्छ, आदरणीय हुन्छ है। त्यसकारण सबैभन्दा माथि परमेश्वर, त्यसपछि श्रीमान, त्यसपछि श्रीमती। अनि एफिसी 6:1-3 हेर्नुहोस्।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्।
आमेन। अनि त्यस पश्चात श्रीमान श्रीमती पश्चात छोरा र छोरीहरू है। अनि उनीहरूले पनि के गर्नुपर्छ? आज्ञाकारी हुनु पर्यो, अधीनमा बस्न पर्यो। कसको? बुवा आमाको, ताकि भलाइ होस्। कसको? त्यो छोरा छोरीहरूको भलाइ यदि चाहँदै हुनुहुन्छ भने बुवा आमाले असल असल कुरा सिकाउनुहुन्छ। चुरोट खाएको, गाँजा खाएको, ड्रग्स लिएको, इन्जेक्सन लगाएको, कहीँ बाटोमा खसेर पल्टेको, एक्सिडेन्ट भएको, जेल पुलिसले समातेको, यस्तो कुराहरू बुवा आमाले कहिले पनि छोराछोरीहरूको चिताएको हुँदैन। उनीहरू एकदमै राम्रो होस्, राम्रो सप्रिएको होस्, ऊ हरेक थोकबाट असल होस् भनेर अनि बुवा आमाको चाहना हुन्छ। त्यस कारणले गर्दा छोराछोरीहरू के हुनुपर्छ? आज्ञाकारी हुनुपर्छ, बुवा आमालाई आदर गर्नुपर्छ। किनभने आज्ञा पनि के हो? पाँचौंमा आफ्नो बुवा आमालाई आदर गर्नु। 10 आज्ञामा यो पाँचौं आज्ञा के हो?
आदर
आफ्नो आमा बुवालाई के गर्नु? आदर गर्नु, सम्मान गर्नु।
सम्मान गर्नु।
आदर भन्नु भनेको आफ्नो टाउको भन्दा माथि उनीहरूलाई राख्नु। आमेन। इज्जत दिनु। अनि त्यसै गरेर एफिसी 6:5-7 हेर्नुहोस्।
हे दासहरू हो, शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् तिनीहरूका आज्ञा ख्रीष्टलाई गरे झैं तिमीहरूको हृदयको सच्चाइमा डराउँदै र काम्दै पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू झैं आँखाको अघि मात्र काम गर्ने नहौ, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पूरा गर्नेहरू हौ।
आमेन।
आमेन।
अब कतिजना चाहिँ काम गर्नेहरू यस्तो हुन्छ, नोकरहरू। अब परमेश्वर, श्रीमान, श्रीमती, छोराहरू भएपछि नोकरहरू हो। के हो? नोकरहरू, सेवकहरू जो गाउँ घरमा काम गरिरहेको हुन्छ, मालिक हुन्छ उनीहरूको घरमा। अनि काम गर्नेहरू पनि कस्तो इमान्दारीपूर्वक काम गर्नुपर्छ। कस्तो?
इमान्दारीपूर्वक डराउँदै काम्दै।
ठग्ने, एकछिन काम गर्छु अनि छैन मालिक भने पश्चात कामै नगर्ने, त्यस्तो होइन, होइन? खुरु खुरु त्यो काम गरिरहने। अनि मालिकले जब देख्छ नि इमान्दारिताको पूर्ण काम गरेको, झन् डब्बल आशिष त्यसलाई हुन्छ।
आमेन।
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 अनि चारले बताउँदछ कि बुवा भएको कारणले गर्दा, आमा भएको कारणले गर्दा सधैँ आफ्नो छोरा छोरीहरूलाई फेरि हप्काइराख्ने, डाँटिराख्ने त्यो चाहिँ गर्न हुँदैन, तर माया र प्रेम देखाउनु पर्छ। आमेन।
आमेन।
अनि यो चाहिँ हो। र यो परिवार जस्तै यो जसरी राखेको छ त्यस्तै परिवार प्रेरितको 10 र 1 र 2 तिर जब हेर्नुहुन्छ, एउटा कोर्नेलियस भन्ने परिवार जो एकदमै भनौँ डीएसपी जस्तो, एसएसपी जस्तो है, ठुलो ओहदाको, जो एकदमै उच्च घराना भनौँ, अनि उनको घरमा नोकर चाकर, श्रीमती, छोरा छोरी सबै थिए। पहिलो आदर कसलाई दिन्थे? परमेश्वरलाई।
उहाँको नाउँमा प्रार्थना गर्ने, उहाँको नाउँमा घुट्ना पनि टेक्ने, अनि उपवास पनि बस्ने, अनि एकदमै आत्मिक मान्छेहरू थिए। कस्तो?
एकदमै आत्मिक।
एकदमै आत्मिक। अनि उनका श्रीमती पनि आदरणीय थिए है। अनि उनका व्यवहारहरू पनि एकदमै आदरणीय थियो, एकदमै दयालु र कृपालु थियो। उनीहरू परमेश्वरको खोजी गर्ने जहिले पनि। अनि नभन्दै त्यो परिवारले अनि परमेश्वरको उपस्थिति महसुस गर्छ र पत्रुसलाई बोलाएर, सिमोन पत्रुस जो टाढा हुन्छन् धेरै दिन लगाएर अनि बोलाएर ल्याउँछन्। अनि ल्याए पश्चात उहाँले येशू ख्रीष्टको बारेमा बताउनुहुन्छ। आमेन।
आमेन।
अनि त्यसकारण त्यो परिवार चाहिँ एकदमै आशिषित परिवार मानिन्छ। तर हाम्रो परिवार चाहिँ हेर्न पर्छ, हाम्रो परिवार कस्तो छ है। एकचोटि हामी महसुस गरौँ हाम्रो परिवार कुन ठाउँमा राखेर अनि छोडेका छौँ भन्ने हामी चाहिँ एकचोटि जाँच्नु पर्छ र हामीले बनाउनतिर लाग्नु पर्छ। एउटा त श्रीमान, अब श्रीमान श्रीमती भने पश्चात घरमा मुलीको रूपमा हुन्छन्। के को रूपमा? मुली, शिरको रूपमा हुन्छन्। अघि नै हामीले हेर्यौँ। त्यस कारणले गर्दा श्रीमान हुनुहुन्छ भने पहिलो स्थान कसलाई दिनुपर्छ? परमेश्वरलाई। श्रीमती हुनुहुन्छ भने पनि पहिलो स्थान कसलाई दिने? परमेश्वरलाई। छोराछोरीहरू पनि के गर्नु पर्यो? प्रार्थना गर्ने, पहिलो स्थान परमेश्वरलाई दिने। अनि उहाँको नोकरहरू पनि, सेवकहरू पनि के हुनुपर्छ? पहिलो स्थान परमेश्वरलाई दिने खालको हुनुपर्छ।
परमेश्वर।
आमेन।
आमेन।
अनि श्रीमान र श्रीमतीमा आदर हुनुपर्छ। के हुनुपर्छ?
आदर।
एकअर्कालाई आफूभन्दा श्रेष्ठ ठानिकन आफूलाई एकअर्कामा श्रेष्ठ। यद्यपि पनि श्रीमान माथि हुनुहुन्छ, तैपनि आफ्नो श्रीमानलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, आदरणीय ठान्नुपर्छ। अनि श्रीमतीले पनि श्रीमानलाई, श्रीमतीले पनि श्रीमानलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। नो चिटिङ। के वर्ग रे? नो चिटिङ भनेको अर्थ हब्बा जस्तो भएन, श्रीमान अर्कैतिर हुँदाखेरि शैतानसँग सम्बन्ध राख्ने। सोलोमन जस्तो भएन हजारवटा श्रीमती राख्ने। दाउद जस्तो भएन अर्कोको श्रीमतीलाई आफूसँग सम्बन्ध गर्ने अनि उसलाई चाहिँ लडाईँलाई पठाइदिने, मार्ने उसलाई, त्यस्तो खालको चाहिएन। यस्तो विश्वासघात गर्ने। त्यही भएर त श्रीमती घर हुन्छ, श्रीमान बाहिर कमाउन गएको बेलामा ऊ घर बाहिरबाट आउँदाखेरि त कहिले श्रीमती लिएर आउँछन्, कहिले श्रीमती चाहिँ अर्कैसँग गइसकेको हुन्छ, उनीहरूको बीचमा डिभोर्स हुन्छ। किन? किनभने विश्वास योग्य श्रीमान भएन, श्रीमती पनि भएन। त्यही भएर त बीचमा के भयो? डिभोर्स भयो। डिभोर्स भनेको येशूले भन्दै हुनुहुन्थ्यो, तीनटा कारणहरू देखाउनु भयो डिभोर्स हुनुको कारणहरू। एउटा श्रीमान या श्रीमती मरेको खण्डमा स्वतः डिभोर्स भयो। जब श्रीमान नै छैन भने त उहाँको नियम कानुनबाट स्वतन्त्र हुनुभयो। अर्को, श्रीमान या श्रीमती छोडेर नै गइदियो, आउँदै आएन, विदेश गयो, उतै कुतै उतै कुतै उतै कुतै बस्दियो, छोडिदियो। तब दोस्रो र तेस्रो के हो? म आफ्नो श्रीमतीसँग बस्दिन भनेर अनि कागज पत्रहरू गराउँछ, हैन, यता उता गर्न खोज्छ भने त्यो व्यभिचार बाहेक चिटिङ गरेको ठाउँमा भेटेको खण्डमा अरू बाहेक अरू कुनै कामले गर्छ भने त्यो चाहिँ के ठहरिन्छ? दोषी ठहरिन्छ। श्रीमानले डिभोर्स मागोस् या श्रीमतीले, त्यो चाहिँ के हो? चिटिङ हो। त्यो चाहिँ परमेश्वरबाट उसको माथि ठुलो श्राप चाहिँ खनिन गइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसकारणले मण्डलीभित्र या तपाईँको परिवारभित्र अनि डिभोर्स वर्ड चाहिँ आउनु हुँदैन है। हालेलुया, हालेलुया।
हालेलुया।
अनि के गर्नुपर्छ? आज्ञाकारी हुनुपर्छ। के हुनुपर्छ?
आज्ञाकारी।
परमेश्वरको वचन, परमेश्वर अनि मण्डलीमा भए पश्चात आफ्नो पास्टरको अधीनमा हुनुपर्छ। अनि एकदमै आज्ञाकारी परिवार चाहिँ बनिनुपर्छ। आज्ञाकारी परिवार हुनको लागि परमेश्वरको डर मानिने हुनुपर्छ। यहाँ समाजमा परमेश्वर पुलिसको डर मान्यो भने के गर्छ उसले? हल्ला गर्दैन। रक्सी खायो भने पनि हल्ला गर्दैन, हो हल्ला गर्दैन, लडाइँ गर्न जाँदैन। अनि भन्छ यदि लडाइँ गर्यो भने अहिले पुलिसलाई फोन गरिदियो भने आएर पिट्छ पनि, लग्छ, थुनामा राखिदिन्छ, प्रशासनको भित्र जेलभित्र हालिदिन्छ। गर्न हुन्न है झगडा। अहिले हात खुट्टा भाँच्यो भने फेरि मैले नै औषधि उपचार गराउनु पर्छ। यो कसको डर हो? पुलिसको। त्यस्तै प्रकारको परिवार डर मान्नु पर्छ। श्रीमानले पनि डर मान्ने, श्रीमतीले पनि डर मान्ने, छोरा छोरीहरू पनि डर मान्नु पर्छ। नभए त्यो घरमा समस्या आउँछ, नभए त्यो घरमा बिमारीहरू आउँछ। किन? शैतानको युक्ति त के हो? बिमारी बनाउने, एकुन्टा कारणहरू देखाइदिने, यो कारणले बिमार भएको छ। उसले भन्छ मेरो यहाँ दुखेछ, त्यहाँ दुखेछ, यो भयो त्यो भयो, तर थाहा छैन कुन कारणले चाहिँ शैतानले बिमारी ल्याइदियो उसको घरमा। किन? उसको लागि ढोका खोलिएको थियो। त्यही भएर यो ढोका नखोलियोस् भनेर परमेश्वरको डरमा जब बस्नुहुन्छ तब के गर्नु बस्नुहुन्छ? बिमारीबाट, तपाईँको पैसा जानबाट, तपाईँको काम गराइको अनि बचत हुन्छ। आमेन। त्यो चाहिँ डर मान्नुपर्छ। जब डर मान्नुहुन्छ तब सम्झिनुहोस् मेरो घर आशिषको घर बन्दैछ। अब विवाह कस्तो थियो? आदम र हव्वाको विवाह कसले गराइदियो? परमेश्वरले। किनभने मानिस एक्लो रहन असम्भव छ। त्यसकारण जवान या जवानी है हुँदै गर्दाखेरि तपाईहरू डेटिङ गर्न जाने, गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने, लिभिङ टुगेदर बस्ने, यो काम चाहिँ टोटली के गर्नुपर्छ? बन्द, रेस्ट्रिक्टेड, क्लोज, ब्यान्ड भन्छ। त्यो चाहिँ तपाईको जीवनमा हुनु हुँदैन। आमेन।
आमेन।
आमेनको अर्थ के हो? यस्तै होस्। Divorce, girlfriend boyfriend, living together. Living together कतिखेर गर्छन्? जब विदेश जान्छन् अनि त्यसपछि शरीरमा जिउँछन् अनि शरीरको जुन व्यभिचारी काम वासना छ त्यसले पोल्न थालेपछि गर्लफ्रेन्ड बोलाउने, बोयफ्रेन्ड बनाउने अनि सँगै श्रीमान श्रीमतीको जस्तै गरेर बस्ने, यो चाहिँ गलत हो है। अनि डेटिङ जाने अनि लिभिङ टुगेदर, अनि यो चाहिँ अनि आदरणीय चाहिँ विवाह मानिँदैन। के मानिँदैन? आदरणीय। प्रभुले भन्नुहुन्छ आफ्नो बिछौना भन्छ हैन, बेडलाई अनि गलत नगर, फोहोरो नगर हैन, त्यो भन्नुहुन्छ। अनि त्यो प्रकारको व्यभिचारी जीवन चाहिँ जिउनु हुँदैन। एउटा जीवन त को गरे? त्यो छोरीहरूले गरे आफ्नै बुवासँग हैन। अनि त्यो प्रकारको जीवन जियाईहरू चाहिँ गर्नुहुन्न। आफ्नै आफन्त परिवारहरूसँग, आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग अनि आफ्नै मान्छेसँग अनि सम्बन्धहरू गर्नु चाहिँ हुँदैन। त्यो पाप हो। पापले कहिले के गर्छ? जसरी आदम र परमेश्वरको बीचमा पर्खाल लागेको थियो श्रीमतीको कारणले गर्दा, पर्खाल परमेश्वर र आदमको बीचमा पर्खाल थियो र उनीहरूको बीचको दूरी भयो। त्यसरी नै पापले दूरी ल्याउने गर्दछ है। त्यस कारणले त्यो काम चाहिँ गर्नु हुँदैन। जहिले पनि पवित्र म्यारिज भनेको, होली म्यारिज भनेको, पवित्र विवाह भनेको यस्तो विवाह हो जो क्रिस्टमा बाँचेको जनहरूको विवाह चाहिँ होली म्यारिज भनिन्छ। आमेन।
आमेन।
क्रिस्टमा बाँचेकोहरू कस्तो हुन्छ? ऊ पवित्र हुन्छ, निष्कोट हुन्छ, निष्कलंक हुन्छ है। ऊ पहिलाको जीवन पापमय स्वभावको जियो, तर अब क्रिस्टलाई पाएपछि उसको जीवन येशूको रगतले धोइएको कारणले गर्दा ऊ पवित्र ठहरिन्छ। अर्को पनि स्त्री केटी मान्छे अनि येशूमा विश्वास गरेको कारणले गर्दा ऊ पनि पवित्र ठहरिन्छ। अनि दुईटैको जब म्यारिज हुन्छ तब पवित्र विवाह भनिन्छ। यो त्यही भएर संसारको केटी ल्याउने, यो भनेको होइन कि अन्य जाति, भन्नेको तपाई हरिजन हुनुहुन्छ भने अनि चौधरी ल्याउनुहोस्, मगर ल्याउनुहोस्, त्यसरी भनेको होइन है। दुईटा कुराहरू बुझ्नुपर्छ। एउटा कुराले के बतायो, क्रिस्चियनले क्रिस्चियनलाई विवाह गर्नुपर्छ, नन क्रिस्चियन होइन, विश्वास नगर्नेलाई होइन, तर विश्वास गर्नेलाई ल्याउनु भनेको पवित्र विवाह हो। यदि उसले अविश्वासीलाई विवाह गरेर ल्याउँछ, ऊ कस्तो होस्, चौधरी होस् भने पनि मगर, गुरुङ, हरिजन, मुसहर, बिक, राई, श्रेष्ठ, जुनसुकै विवाह गरोस्, तर त्यो होली म्यारिज भनिँदैन त्यसलाई, ऊ अर्कै विवाह भनिन्छ। त्यसकारणले यसमा राजी चाहिँ अनि के नगर्नुहोस्, कम्प्रोमाइज भनिन्छ। के कम्प्रोमाइज भनेको ल त भइगयो, गरिहालौँ, यस्तो प्रकारमा तपाईँ निश्चय चाहिँ नहुनुहोस् है। त्यसकारणले तपाईँले भन्नुपर्छ, प्रार्थना गर्नुपर्छ। 15 वर्ष, 16 वर्ष, 17 वर्ष पुग्यो, विवाह गर्ने उमेर 21 वर्ष हो तपाईँको लागि भने त्यसको लागि के गर्नुहोस्, विवाहको लागि प्रार्थना गर्नुहोस्। तपाईँ डाक्टर बन्न चाहँदै हुनुहुन्छ, तपाईँलाई डाक्टर नै बन्न चाहनुहुन्छ भने डाक्टर खोज्नका लागि तपाईँको पढाइ हुन पर्यो। मास्टर नै बन्न चाहँदै हुनुहुन्छ, मास्टर खोज्नको लागि तपाईँको पनि पढाइ होस्, त्यस्तै केटासँग विवाह गर्न पर्यो। अब ड्राइभर बन्न चाहँदै हुनुहुन्छ भने ड्राइभर केटालाई खोज्नु पर्यो, ड्राइभर गर्ने केटीलाई खोज्न पर्यो, अनि ड्राइभर बन्नुहोस् होइन। तपाईँ कहाँ बस्न, अब एसएसपी, डीएसपी भन्छ, इन्सपेक्टर भन्छ, हवलदार भन्छ, त्यस्तो मान्छेसँग विवाह गर्न चाहँदै हुनुहुन्छ, तपाईँलाई पनि त्यही प्रकारको सलाम ठोक्छन्, हो कि होइन? त्यही प्रकार। अब तपाईँ कुन क्याटेगोरीमा बस्न चाहँदै हुनुहुन्छ त्यो तपाईँले डिसाइड गर्ने, त्यही अनुसारको पढाइ पढ्ने, त्यही अनुसारको प्रार्थना गर्ने अनि अडिग रहने, अनि प्रभुले के गर्नुहुन्छ, दिनुहुन्छ। तर परिवार चाहिँ अनि सांसारिक हुँदैछ, परिवार चाहिँ शारीरिक हुँदैछ, अनि शैतानिक हुँदैछ। ओहो, यहाँ मेला लागेको छ, जाउँ न त, हामी यत्रो धेरै काम गरेका छौँ, थाकेका छौँ, जाउँ त्यहाँ एक दिन त हो रमाएर आउँ, त्यहाँ यस्तो गरौँ न त भन्नेतिर जब तपाईँहरू बार बार जानुहुन्छ, बार बार त्यतातिर हिँड्नुहुन्छ भने तपाईँहरू मिसअन्डरस्ट्यान्डिङ भन्छ, गलत बाटोमा अनि ट्र्याकमा अनि तपाईँहरू पर्दै हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। जहिले पनि अनि परिवार धान्नको लागि अनि श्रीमान होस् या श्रीमती हुन्, कडा मेहनत दुवैले गर्नुपर्छ। आफ्नो ठाउँमा कडा मेहनत दुवैले गर्नुपर्छ। आमेन।
आमेन।
अनि दुवैजना चाहिँ आफ्नो काममा इमान्दारी हुनुपर्छ, कडा मेहनत सँगसँगै। अनि श्रीमानले गर्नुपर्ने श्रीमानले, श्रीमतीले गर्नुपर्ने श्रीमतीले, बाहिरको काम बाहिरको, भित्रको भित्र, या दुवैजना अफिसियल हुनुहुन्छ भने दुवैजना घरमा अब कुनै सेवकहरू राख्नु भएको छ, काम गर्ने, खाना पकाउने, आफूहरूसँग टाइम छैन, त्यही अनुसारको हुनुपर्छ।
श्रीमतीले
तर इमान्दार हुनुपर्छ आफ्नो कामहरूमा। तर धेरैले काम गर्ने, अफिसमा काम गर्दै गर्दै छु भन्दैमा बाहिरतिर अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ जाने, त्यस्तो कामहरू गर्नुहुन्छ, त्योबाट बच्नुपर्छ। अनि आफ्नो आमा बुवालाई बुढेसकालमा लगेर वृद्धाश्रम छोडिदिने यो काम चाहिँ नगर्नुहोस्। के नगर्नुहोस्?
वृद्ध आश्रममा छोड्नेहरूले
बुवा आमा काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने ठिक छ, उहाँहरू काम गर्नुहोस्। तपाईँ काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ, अलग बस्नुहोस्, बुवा आमाले अलग राख्नुहोस्। जब उहाँहरू वृद्ध अवस्थामा पुग्नुहुन्छ उनीहरूसँग तपाईँ के गर्नुहोस्, बस्नु भएको होस्। उहाँलाई खुलाउने पिलाउने, किनभने उहाँको सहारा कोही पनि छैन। वृद्धाश्रमले खुलाउने दिन्छ, सुत्ने ठाउँ दिन्छ, तर त्यतिको माया र प्रेम दिन सक्दैन। त्यो अवस्थामा के गर्नुपर्छ? आमा बुवालाई सहारा दिने तपाईँ बनिनुपर्छ। त्यो दिदीबहिनी होस् किन या दाजुभाइ किन नहोस्, तर त्यो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। अनि आफ्नो अनि सेवामा चाहिँ सधैँ इमान्दार बनिनुपर्छ। सेवामा भन्नाले सधैँ आफ्नो सेवकाईमा जे प्रभुले दिनुभएको छ त्यो सेवाहरूमा तपाईहरू रहनुपर्छ। अनि सधैँ सत्यतामा चाहिँ के गर्नुपर्छ? हिँड्नुपर्छ। अलवेज भनिन्छ, अलवेज वाक इन ट्रुथ भनिन्छ, सधैँ साँचो बाटोमा हिँड्नुपर्छ। अनि मिसन वर्क्स भनिन्छ। अनि मिसनको कामहरू चाहिँ सुसमाचार कार्यहरू चाहिँ गर्नुपर्छ। के कामहरू गर्नुपर्छ? तपाईको जीवनमा यस्तो कामहरू हुनुपर्छ जहाँ उभिनुहुन्छ त्यहाँ कसले के भनोस्, यो क्रिस्चियन रहेछ। तपाईको कामलाई देख्दाखेरि क्रिस्चियन, तपाईको व्यवहारहरू देख्दाखेरि क्रिस्चियन, तपाईको गीत सुन्दा क्रिस्चियन, तपाईको नाच देख्दाखेरि क्रिस्चियन, तपाईको छोराछोरी देख्दाखेरि क्रिस्चियन, तपाईको बसाई उठाइ देख्दाखेरि क्रिस्चियन। त्यो प्रकारको गवाही हुने गरी तपाई र तपाईको परिवारले छोड्नु पर्छ। यद्यपि पनि हामीले पनि, आमेन। अनि समाजमा असलको छाप हो, असल गवाही चाहिँ हुनु पर्दछ। अनि एक अर्कालाई सहायता गर्ने, समाजमा सहायता गर्ने, वास्ता र फिक्री गर्ने हुनुपर्छ जहिले पनि। अनि तपाईको घर चट्टानमाथि बनिनुपर्छ। आमेन।
आमेन।
चट्टानमाथि भन्दाखेरि ढुङ्गामाथि भनेको होइन। यो घर केमा बनिनुपर्छ? ढुङ्गामाथि। यो ढुङ्गामाथि भनेको होइन, तर त्यो परिवारहरू, बुवा आमा छोरा छोरीहरू, हजुरबा हजुरआमाहरू, फुफू फुफाजूहरू जो जो हुनुहुन्छ त्यो घरमा, त्यो परिवारहरू केमा बनिनुपर्छ? येशू ख्रीष्टमा। आमेन। येशू ख्रीष्टमाथि विश्वास गर्ने, येशू ख्रीष्टमाथि भरोसा गर्ने, पहिलो स्थान परमेश्वरलाई दिने, प्रार्थना गर्ने दिन रात, त्यो परिवार के माथि बसालिएको छ? चट्टानमाथि। आमेन।
आमेन।
चट्टानमा बसालिएको घर के हुँदैन? ढक्दैन, ढल्दैन। हावा हुरी आयो भने केही हुन्छ? हुँदैन। तर चट्टानमाथि नबसालिएको घर कस्तो हुन्छ? छाप्रोले बनेको अनि टिनले छाएको होला या काठले खपडाले अनि उडाएर लैजान्छ। बालुवामाथि बनाएको घर बालुवा पानी बाहिर आयो भने त्यो ढल्छ। त्यस्तो प्रकारको घर होइन। घरमा समस्या आयो, बिमारीहरू आयो, अभावहरू भयो, धेरै घटी र कमजोरी भयो, त्यो बेलामा प्रार्थना गर्न कहिले नटुट्ने, जहिले पनि प्रार्थना गर्छु। आमेन।
आमेन।
यस्तो राम्रो राम्रो छोराछोरीहरू हुन्छन्, जब बढ्दै गए पश्चात उनीहरूले भन्छ, मम्मी म तपाईँको लागि प्रार्थना गर्छु, तपाईँलाई सन्चो छैन नि, म प्रार्थना गर्छु भनेर आउँछन्। नानी, मम्मी म यहाँ हात राखेर प्रार्थना गर्छु, येशूले निको बनाउनुहुन्छ तपाईँलाई। त्यस्तो भन्ने बाबु नानीहरू खडा हुन्छन्। अनि उनीहरूको विश्वास एकदमै राम्रो हुन्छ। उनीहरू रोइ रोइ प्रार्थना गर्ने। सानो बाबुलाई त के थाहा पाप के हो, हैन, गल्ती के हो, तर उनीहरू चाहिँ एकदमै रोइ रोइ परमेश्वरसँग प्रस्ताव गर्छ, प्रार्थना गर्छ है। त्यस्तो प्रकारको गुणहरू हाल्ने अनि त्यो व्यवहारहरू हाल्ने काम चाहिँ कसले गर्छ? बुवा आमाले गर्नुहुन्छ। तपाईको नैतिक चरित्रहरू एकदमै असल हुनुपर्छ। कस्तो हुनुपर्छ? असल हुनुपर्छ। आमेन।
आमेन।
अनि तपाईको घरमा सधैँभरि के हुनुपर्छ? जागृति हुनुपर्छ। अर्थात् प्रार्थनाको घर, वचन पढ्ने घर, उपवास बस्ने घर, अनि काममा इमान्दार भए पश्चात आफ्नो दशमांश भेटी राख्ने घर, हर प्रकारले नचुक्ने परिवार चाहिँ बनिनुपर्छ। आमेन।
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 जसरी अब्राहम र सारा अन्तिमसम्म मृत्युले नछुट्याएसम्म उनीहरूको डिभोर्स भएन। यद्यपि पनि उनीहरूको छोराछोरी भएको थिएन, तर प्रभुमा प्रार्थना गरिरहेका थिए। एक दिन परमेश्वरले भन्नुभयो, तिम्रो छोराछोरी हुनेछ। आमेन।
आमेन।
अनि नभन्दै 90 वर्ष र 100 वर्षको पुग्दै गर्दा एउटा छोरा हुन्छ। इसहाकको जीवनमा पनि त्यस्तै प्रकारको अनि एकदमै आशिषमय प्रकारले विवाह हुन्छ। एकदमै आशिषमय प्रकारले उनीहरूको मृत्यु नभन्जेलसम्म उनीहरू छुट्टिँदैनन् र परमेश्वरमाथि विश्वासयोग्य ठहरिन्छन्, एकदमै आशिषमय रहन्छ। अब तपाईँ र म कस्तो परिवार बनाउनु पर्छ भन्ने कुराहरू अब जान्नु भए पश्चात तपाईले सुरुवात गर्नुपर्छ।
तपाईँको खुट्किलाहरू अगाडि बढ्नुपर्छ। आफ्नो परिवारको लागि प्रार्थना गर्नुपर्छ। आफ्नो आउने जीविका जो निर्वाह गर्नुपर्ने जोसँग त्यसको लागि भाइहरू विवाह गर्ने उमेर पुगे पश्चात विवाहको लागि प्रार्थना गर्ने, बहिनीहरू विवाह गर्ने उमेर पुगे पश्चात बहिनीहरूले प्रार्थना गर्ने। तर पढाइ, संसारको पढाइ पढ्दै गर्दाखेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड, संसारले के भन्छ, ए यसको गर्लफ्रेन्ड छैन, ए यसको बोयफ्रेन्ड छैन, अनि लौ त म गरिदिन्छु, यस्तो प्रकारको कुराहरूमा नजाने। त्यो भ्रम हो, त्यो जाल हो, त्यताबाट के गर्ने, टाढा बस्ने है। तर आफूले सही ठाउँमा राख्ने। अनि बुवाआमाले भन्छन् पढ्नुपर्छ है नानी भन्दाखेरि त्यो कुराहरूमा आज्ञाकारी हुनुपर्छ है। अरू सँगसँगै नहिँड है मातेर भन्दाखेरि त्यो कुराहरूमा आज्ञाकारी हुनुपर्छ। र सधैँ आज्ञाकारी हुँदै गर्दाखेरि परमेश्वरले त्यो स्थान दिनुहुन्छ, त्यो ठाउँ दिनुहुन्छ र त्यहाँ आशिष रहन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
प्रभुमा सधैँभरि तपाईँहरू आशिषित रहनुभएको होस्। जसरी हामीले देख्यौँ प्रेरित 10 अध्यायको अनि कोर्नेलियस परिवारहरू अनि एकदमै आशिषमय थिए। अनि त्यो परिवारहरू आशिषित भएको कारणले गर्दा तपाईँहरू पनि एकदमै आशिषमय हुनुहोस्, किनभने परिवारमा के छ? एकता छ है, सामर्थ्य छ, एउटै हृदय छ, अनि त्यहाँ परमेश्वरको आशिष रहन्छ। अनि त्यही भएर त प्रभुका जनले भन्नुभयो, मेरा छोराछोरीहरू अनि साँचो बाटोमा हिँडिरहेको देख्न पाउँदा मलाई सबैभन्दा आनन्द छ। आमेन।
आमेन।
किनभने त्यो बाटो चाहिँ एकदमै असल छ। आमेन।
आमेन।
फराकिलो बाटोमा होइन, तर साँगुरो बाटोबाट तपाईँ जब हिँड्नुहुन्छ, तपाईँको परिवार, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको आफ्नो कामहरू असल प्रकारले जब गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ एकदमै आशिषमय हुने गर्दछ। अनि यो यूहन्नालाई मात्र होइन, तर मलाई पनि खुसी लाग्छ जब तपाईँहरू एकदमै सही बाटोमा, ट्र्याकमा जब हिँड्नुहुन्छ, मलाई पनि आनन्द, धेरै आनन्द लाग्छ। अनि योभन्दा ठुलो आनन्द केही पनि हुँदैन। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना हामी गर्नेछौँ अनि प्रभुलाई धन्यवाद दिउँ है। अनि त्यस पश्चात हामी